सञ्चालकज्यू र यहाँ उपस्थित सहकारी पीडित दाजुभाइ तथा दिदीबहिनीहरू र मिडियाकर्मी साथीहरू सबैलाई म राजेश खिम्दुङको नमस्कार। र आज हामी भानुचोकमा निरन्तर धरनामा छौँ। मङ्सिर 18 गतेदेखि बसेका छौँ। किन भन्दाखेरि धरानका जनताहरूले धेरै नै दुःख पीडा समस्याहरू भोगिरहेका छन्। धरानका जनताहरूलाई यी शासकहरूले लुटिरहेका छन्। त्यसै कारणले गर्दा हो। सहकारीले मात्रै धरानमा 30,000 भन्दा धेरै धराने जनताहरूको पैसा लुटेका छन्। र हामीले हेऱ्यौँ, चुनाव भइसकेपछि 79 सालमा चुनाव भइसकेपछि अहिले 2.5 वर्ष 3 वर्ष भइसक्यो, नयाँ जनप्रतिनिधिहरूले पो गर्छ कि भनेर सोच्यौँ। यी हामीले चुनाएर पठाएका, प्रदेशमा पठाएका, सिंहदरबारमा पठाएका हाम्रा जुन प्रतिनिधिहरू पनि पो गर्छन् कि भनेर सोच्यौँ। आश गर्दा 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 गर्यो, तर केही काम गरेन, कसैले आवाज उठाएन, कसैले बोलिदिएन। त्यसै कारणले हामीले मङ्सिर 18 गतेदेखि अब हामीले बोल्नु पर्ने रहेछ, अब हामीले कराउनु पर्ने रहेछ भनेर हामी यहाँ भानुचोकमा आएका छौँ। हामीले प्रहरी प्रशासनमा न्याय पाएन, अदालतमा न्याय पाएन, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले गर्नुपर्ने आफ्नो काम कर्तव्य गरेन। नगरेपछि अब हामीले न्याय खोज्नु कहाँ जाने, कहाँ जाने न्याय खोज्नु भन्दाखेरि अब हामीले न्याय खोज्ने ठाउँ भनेको हामी सडक हो। त्यही सडक भानुचोकमा हामी निरन्तर धरनामा छौँ। यो पैसा कसले फिर्ता गराउन सक्छ? म यो भन्न चाहन्छु, तपाई हामी सबैले बुझ्नुपर्छ। यो प्रदेश भनेको पैसा फिर्ता गराउन सक्ने भनेको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले चाह्यो भने तपाई हाम्रो पैसा अहिलेको अहिले फिर्ता गर्छ। र त्यो सरकारमा को छ? यो सरकार कसले चलाउँदैछ भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरूले चलाउँदैछ। यी पार्टीले चाह्यो भने अहिलेको अहिले हाम्रो पैसा फिर्ता हुन्छ, तर उनीहरूले चाहँदैन। यिनीहरूले के बुझेका छन् भने यो देशका जनताहरू त अलिकति टाठा बाठा बनाउँदा हाम्रो पार्टीको दास र नोकर छन्, हाम्रो पुच्छर छन्। यी देशका टाठा बाठाहरूले त हामीले कालोलाई सेतो भन्यो भने सेतो भन्छ, सेतोलाई कालो भन्यो भने कालै भन्छ। त्यो सोचेको कारणले आज सजिलैसँग नेपाली जनतालाई लुटेर खाइरहेका छन्। एउटा चिजले मात्रै होइन, सहकारीले, ब्याङ्कले, विभिन्न संघ संस्था संगठनहरूले लुटेर खाइरहेका छन्। के भन्छ, नेटवर्किङ मार्केटिङ भन्छ, कहिले कोइन भन्छ, कोइले मात्रै 2-2 खर्ब नेपाली जनताको पैसा लुट्यो भनेर समाचारमा आएको छ। तर सरकारले किन कारवाही गर्दैन? सरकारले किन निगरानी गर्दैन? हामीले चुनेर पठाएका सरकारको प्रतिनिधिहरूको काम भनेको सिंहदरबारमा जुन पठाएका छौँ उनीहरूको काम भनेको जनताको जनधनको रक्षा गर्नुपर्छ, त्यो बुझ्नुपर्छ। हामी नेपाली जनताहरू यी भ्रष्ट पार्टीका दास र नोकर होइनौँ। हामी यी प्रतिनिधिहरू भनेको त के हुन् भने जनताको लागि काम गर्न पठाएका नोकरहरू हुन्। त्यो कारणले अब नेपाली जनताहरूले बुझ्नुपर्छ, यो हिजोबाट नै नेपाली जनताले लुट्दै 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 आइरहेका छन् यिनीहरूले हिजोबाट। यो सहकारी मध्ये ठग 52 सालबाट लुट्दै लुट्दै आएको रहेछ, तर कोही पनि बोलेनन्। अहिले 79, 80, 81 साल भइसक्यो। अहिले 81 सालमा पनि अहिले हामीलाई लुटेर खाइरहेको छ। यदि हिजो यिनीहरूको विरुद्धमा नेपाली जनताहरूले सकेको भए यो देशका मै हुँ भन्ने, टाठाबाटा हुँ भन्ने, शिक्षित बनाउँदा हुँ भन्नेले यो विरोध गर्दै गर्दै आएको भए आज यसरी नेपाली जनताहरूलाई खुल्लेआम लुटेर खाने आँट गर्दैन थियो। र यो सहनु, अन्याय अत्याचार सहनु पनि पाप हो। आज हामीले यो सहेर बस्यौँ भने भोलि तपाईँ हाम्रो छोराछोरीलाई पनि लुटेर खान्छ, तपाईँ हाम्रो सम्पत्तिलाई पनि लुटेर खान्छ यिनीहरूले। त्यो कारणले आजदेखि सारा नेपाली जनताहरू हरेक एक व्यक्ति यस्ता ठगहरूको विरुद्धमा बोल्नुपर्छ। पीडित मात्रै होइन, पीडित नभएका व्यक्तिहरू पनि सबै मिलेर यी भ्रष्टाचार, बेतिथि, विसङ्गति, लुटतन्त्रको विरुद्धमा हामीले आवाज उठाउन सक्नुपर्छ। अहिले नेपालमा तपाईहरूले हेरिराख्नु भएको छ समाचारमा, अरबौं रुपियाँ ठग गर्यो भनेर चाहिँ रवि लामिछानेलाई पक्रियो। तर रवि लामिछाने मात्रै होइन, यसमा एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरू पनि छन्, उनीहरू पनि सामेल छन् यसमा। सबैलाई कारवाही गर्नुपर्छ। तर यहाँ जनतालाई नाटक देखाउने काम गरिरहेको छ। पक्रे जस्तो गर्ने, कारवाही गरे जस्तो गर्ने अनि छोडिदिने कामहरू गरिरहेका छन्। एउटा भन्छ के रिपोर्ट निकालो, फोरेन्सिक रिपोर्ट निकालो भन्छ। एउटा फेरि मिडियाले भन्दो रहेछ यो चाहिँ रवि लामिछानेको आफ्नै साइन हो भनेर भनेको छ। फेरि अर्को मिडियाले चाहिँ के भनेको छ, नक्कली हो भनेर भनेको छ। अनि ब्याङ्कबाट साइन गर्ने को भन्दा रवि लामिछानेकै नाम, अनि त्यो पनि नक्कली। अनि को भन्दाखेरि सहकारीबाट ऋण दिएको छ, त्यो पनि साइन नक्कली। भने रवि लामिछानेको नाममा कसले पैसा निकालेर लग्यो त? के त्यो सहकारीहरूले रवि लामिछानेलाई पनि चिन्दैन? के रवि लामिछानेको जस्तो व्यक्तिकोमा उसको नाममा साइन गरेर कसैले पैसा निकालेर लाने आँट गर्छ? पक्कै पनि गर्दैन होला। यसरी चाहिँ आज नेपाली जनताहरूलाई चाहिँ बेकुफ बनाइरहेछ, उल्लु बनाइरहेको छ यी शासकहरूले। यी फोरेन्सिक रिपोर्ट सिपोर्ट के भन्छ, यी भ्रष्ट शासक ठग लुटारहरूकै अन्डरमा छ। उनले जस्तो भन्यो त्यस्तै निकाल्छ, त्यस्ता निष्पक्ष भन्ने पनि हुँदैन। यो जनतालाई नाटक देखाउनुको लागि घरि उसैको हो भन्छ, घरि होइन भन्छ, कारबाही गरे जस्तो गर्छ। अनि यसरी चाहिँ नेपाली जनताहरूलाई बेकुफ बनाइरहेको छ, गधे बनाइरहेछ यी शासकहरूले। अब नेपाली जनताहरूले बुझ्ने कि नबुझ्ने, यी शासकहरूको विरुद्धमा, यी भ्रष्ट पार्टीका शीर्ष व्यक्तिहरूको विरुद्धमा अब सारा नेपाली जनता लाग्नुपर्छ। यिनीहरूको दास र नोकर बन्नु हुँदैन भनेर म भन्छु। यति भन्दै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु।